हामी आज अल्टर that alters को फोर्थ पार्ट फोर्थ, अनि यो I think यो टपिकमा लास्ट हुन्छ होला आज, हामी हेर्नेछौँ आज फोर होइन। ओके, हामीले यो अल्टर that alters अथवा बदल्ने वेदी अथवा वेदी जसले बदल्छ को तीनवटा भागमा हेर्दै गर्दा के हेऱ्यौँ भने हाम्रो जीवनमा पुर्खाबाट बगिआएको, हाम्रो रगतबाट बगिआएको सबै नराम्रो कुराहरू, गरिबी, रोग बिमार है, अस्थिर विवाहहरू अनि अप्राकृतिक मृत्यु, बाँझोपन, अहिले एकदम संसारमा चलिआएको डिप्रेसन, सबै कुराहरूलाई यदि प्रार्थनामा ल्यायौँ भने है, यदि हामीले प्रार्थनामा ल्यायौँ भने त्यो कुराबाट प्रभुले हामीलाई, हामी के गर्न सक्छौँ, प्रार्थनाको वेदीमा ल्यायौँ भने त्यो कुरालाई, प्रार्थनाको अल्टरमा ल्यायौँ भने त्यो कुरालाई के गर्न सक्छौँ, बदल्न सक्छौँ। यो अधिकार परमेश्वरले हाम्रो मुखमा हालिदिनु भएको छ। परमेश्वर तपाईँले किन गर्नु भएन, मेरो जीवनमा किन उन्नति आएन भन्नु पर्दैन, तर हामीले प्रार्थनाको वेदीमा चाहिँ हाम्रो जीवन ल्याउन थाल्यौँ भने प्रभुले बदल्नुहुन्छ। र यसको एउटा अर्को उदाहरण आज हामी बाइबलबाट हेर्नेछौँ। गन्ती 14 अध्यायको हामी 11देखि केही कुराहरू पढौँ। गन्ती 14 अध्यायको 11देखि म केही कुराहरू पढ्छु। अनि परमप्रभुले मोशालाई भन्नुभयो, यी मानिसहरूले मलाई कतिसम्म तिरस्कार गरिरहन्छन्, यिनीहरूका बीचमा मैले गरेका चिन्हहरू देखेर पनि यिनीहरूले कतिसम्म ममाथि अविश्वास गर्छन्। तिनीहरूलाई म रूढीले मार्नेछु र तिनीहरूका अधिकार खोसेर तँबाट तिनीहरूभन्दा ठूलो र शक्तिशाली जाति बनाउनेछु। इजरायलीहरूले जीवन सही नजिएकोले गर्दा परमेश्वरले भन्दै हुनुहुन्छ। तर मोशाले परमप्रभुलाई भने, मिश्रीहरूले यो सुने भने के भन्लान्? तिनीहरूका बीचबाट आफ्नो शक्ति देखाएर तपाईँले नै यिनीहरूलाई ल्याउनु भएको हो। यस देशका बासिन्दाहरूलाई मिश्रीहरूले यो कुरा बताउनेछन्, तपाईँ परमप्रभु हाम्रा बीचमा हुनुहुन्छ भन्ने कुरा तिनीहरूले सुनिसकेका छन्, किनभने तपाईँ आम्ने सामने नै हुनुहुन्छ र तपाईँको बादल हामीहरूमाथि खडा हुन्छ र दिनमा बादलको खामा र रातमा आगोको खामा भएर तपाईँ हामीहरूका अघि अघि जानुहुन्छ। अब तपाईँले यस जातिलाई एउटा मानिस जस्तै गरी मारिदिनुहुन्छ भने त तपाईँको कीर्ति सुन्ने जातिहरूले यसो भनेर कुरा गर्नेछन्, परमप्रभुले ती मानिसहरूलाई दिन्छु भनी शपथ खानुभएको देशमा ल्याउन सक्नु भएन, यसै कारण तिनीहरूलाई वनमा मारिदिनु भयो। 17मा छु म। यसैले परमप्रभु अब बिन्ती छ, सबजनाले बिन्ती छ भन्नुहोस् त। मोशा अब केमा आयो? वेदीमा आयो। केमा आयो? अल्टरमा आयो है, प्रार्थनाको वेदीमा आयो। परमप्रभु, यसैले अब परमप्रभु बिन्ती छ, आफ्नो प्रतिज्ञा अनुसार आफ्नो महामहिमा प्रकट गर्नुहोस्, कारण तपाईँले नै भन्नुभएको छ। अब हेर्नु है 18मा, परमप्रभु रिस गर्नमा धीरजी र अति करुणामय, अधर्म र अपराध क्षमा गर्नुहुने, तर दोषीलाई कुनै रीतिले निर्दोष नठहराउनुहुने, पिता पुर्खाको अधर्मको सजाय तिनीहरूका तेस्रो र चौथो पुस्ताहरूसम्म पनि दिने हुनुहुन्छ। 19, बिन्ती छ, तपाईँको महान करुणा अनुसार र मिश्र देशदेखि अहिलेसम्म क्षमा गरिरहनु भए झैँ यी मानिसहरूको अधर्म क्षमा गर्नुहोस्। मोशा कहाँनिर आयो? अब केमा चढ्यो? मोशा केमा आयो? वेदीमा आयो। परमप्रभुले मार्छु, सत्यानाश गर्छु, यिनीहरू अटेरी भए, आज्ञाकारी भए भनेर भन्नुभयो। अब 20 हेरौँ। अल्टर that अल्टर्सको उदाहरण, वेदी जसले बदल्छ। 20मा के भयो? सबले पढौँ। तब परमप्रभुले भन्नुभयो, तैँले भने बमोजिम नै मैले क्षमा गरिदिएको छु। वाह, आमेन। अङ्ग्रेजीमा भन्छ फर्गिभन एज आस्क्ड। यो तपाईँले एउटा लेख्न चाहनुहुन्छ भने you can write है। गन्ती 14:20 तपाईँले लेख्न चाहनुभयो भने लेख्न सक्नुहुन्छ, फर्गिभन एज आस्क्ड। जसरी अनुरोध गरियो त्यसरी क्षमा भयो। फर्गिभन एज आस्क्ड। मैले मेरो बाइबलमा ASKED, ASKED asked है। परमप्रभुले के भन्नुभयो? तैँले भने बमोजिम। सबैले भन्नुहोस् त, तैँले भने बमोजिम मैले के गरिदिएको छु? क्षमा गरिदिएको छु। यसको उदाहरण के हो त? हामीले प्रार्थनाको वेदीमा आउँदै गर्दा श्राप मात्र होइन, परमप्रभुको मनलाई धेरै बदल्न सक्दो रहेछ। यो बाइबलको उदाहरण हो। परमेश्वरले 12मा के भन्नुभएको थियो? पढ्नुहोस् त 12लाई, 12 पढ्नुहोस् त। तिनीहरूलाई म रूढीले मार्नेछु, तिनीहरूका अधिकार खोसेर तँबाटै तिनीहरूभन्दा ठुलो र शक्तिशाली जाति बनाउनेछु। यो परमेश्वरको अलमोस्ट डिसिजन थियो। तर मोसाले यति साह्रो यहाँनिर परमेश्वरलाई नै म्यानिपुलेट त भन्न मिलेन, तर उसले सत्य भनेको छ। हेर्नुहोस्, तपाईँको बारेमा कीर्ति सुनेको छ, अरू मान्छेले के भन्ला। एकजना प्रभुको दासले यसरी भन्नुभएको छ, त्यो कुरा म पनि बेला बेला प्रार्थना गर्छु। उहाँ बिरामी हुनुभयो भने यसो भन्नुहुन्छ अरे, प्रभु तपाईँले निको पार्न भन्दा तपाईँकै बदनाम हुन्छ त, म त तपाईँको सेवक हो, मैले त तपाईँको सेवा गर्छ, मैले गरेन भने अर्को कसले गर्छ? मोसाले पनि प्रार्थना त्यस्तै गरेको छ यहाँनिर, प्रभु तपाईँ हो त छुट्याएर ल्याउने, तपाईँ हो त विभिन्न चिन्ह गर्ने, अब फेरि तपाईँले नै मार्ने यिनीहरूलाई, दुनियाँले के भन्ला? भनिसकेपछि एउटा कुरो बुझौँ, जब हामी हाम्रो जीवनलाई प्रार्थनाको वेदीमा लिएर आउँछौँ तब परमेश्वरले हाम्रो कुरालाई सुन्नुहुन्छ। सिम्पल कुरा, सिम्पल कुरा। यद्यपि बाइबलमा यसरी पनि भनिएको छ, पापीहरूको प्रार्थना चाहिँ परमेश्वरले सुन्नुहुन्न है। तर कहाँ लेखेको छ भन्नुहोस् त? मेरोमा आज यसको रेफरेन्स छैन, म खोज्छु ल। मलाई हेल्प गर्नुहोस् त। यूहन्ना 9 अध्यायमा, यूहन्ना 9मै हुनुपर्छ, यदि मैले दाग लगाएको छु भने छिटो भेटिहाल्छु, छैन भने यूहन्ना 9मा प्रभु येशूले भन्नुभएको छ। यूहन्ना 9मा प्रभु येशूले के भन्नुभएको छ भने पापीहरूको चाहिँ उहाँले बिन्ती सुन्नुहुन्न भने। यहाँ हामीले सुन्नुहुन्छ भन्ने कुरा सिक्दैछौँ। गन्ती कतिबाट? हजुर, गन्ती कतिबाट? 9:31 पढ्नुहोस् त कसैले। 9:31, यूहन्ना 9:31।
हामी जान्दछौँ कि परमेश्वर पापीहरूका कुरा,
हामी जान्दछौँ कि परमेश्वर पापीहरूका कुरा सुन्नुहुन्न,
तर परमेश्वरलाई पुज्ने र उहाँको इच्छा
तर परमेश्वरलाई पुज्ने र
पालन गर्ने कोही मानिस छ भने त्यसको कुरा उहाँ सुन्नुहुन्छ।
उहाँको इच्छा पालन गर्ने कोही मानिस छ भने त्यसको कुरा सुन्नुहुन्छ। हजुर, अब पापी भनेको को हो यहाँ? हजुर, पापी भनेको को हो? कस्तो मान्छेलाई पापी भन्ने? हजुर, पाप के हो? फेरि यो थियोलोजिकल क्वेसन। यहाँ हुनुहुन्छ हाम्रो ठुल्ठुलो पास्टर बाउहरू, लु भन्नुहोस्, पाप के हो? हजुर, पाप के हो?
अनाज्ञाकारिता।
अनाज्ञाकारिता। Very good. पाप के हो? व्यभिचार गर्नु, हत्या गर्नु, कतिवटा छ? 16वटा काम छ होइन? 16वटा काम कि कति हो? गनौँ त, कहाँ छ? हजुर, बिर्सिनु भएको? गलाती 5:19 16वटा छ जस्तो लाग्यो मलाई, 16वटा हो। हाम्रो नेपाली बाइबलले के भनेको छ? नम्बर 1मा के भनेको छ? व्यभिचार, अपवित्रता, दुईटा गन्दै जाउँ ल। ओके, व्यभिचार, अपवित्रता कति भयो? लुच्याइ, यो जम्मैलाई म आज एक्सप्लेन गर्दिनँ। 3वटा। मूर्ति पूजा 4वटा, मन्त्रतन्त्र 5वटा, दुश्मनी झैझगडा 7, ईर्ष्या, क्रोध 9, विरोध, फुट 11, कुमार्ग, डाहा, मतवालीपन, भोजको मोजमजा र यस्तै अरू अरू पनि जोड्दा कति भयो? 16वटा। यी 16वटालाई बाइबलले के भनेको छ? यो 16वटा के हो? पापको स्वभाव भन्दा पनि माथि के भनेको छ? 19मा सुरु केबाट भएको छ? ए, तिम्रो बाइबलमा पापमै स्वभावका कामहरू भनेको छ। हाम्रो बाइबलले मिठो के लेखेछ? शरीरका कामहरू। म यो सिकाउँदैछु, हेलो, जबसम्म हामी शरीरमा रहन्छौँ अथवा हाम्रो शरीर मरेको हुँदैन, यो 16वटा मध्ये कुनै न कुनै काम जीवनमा देखिन सक्छ। बुझ्नुभयो? होला तपाईँ व्यभिचारी हुनुहुन्न होला, तर कहीँ न कहीँ हामीले झैझगडा गरेका हुन सक्छौँ। कुनै दिन हामीले कसैको विरोध गरेका हुन सक्छौँ। यो कुरा what's written in your Bible? Galatians 5:19.
Human natures. Human natures.
Near yours 19.
Human nature does is quit pain.
No. Okay, Neri 5:16. 5:19, sorry. Works of the, hello, works of the flesh. यसले पनि के भनेको छ? शरीरको काम। तपाईहरूमध्ये कोही हुनुहुन्छ? होइन, म 16मा 16मै पर्फेक्ट छु, केही छैन मेरोमा, एउटा पनि छैन। ए, कोही हुनुहुन्छ यो अफिसभित्र? हुनुहुन्छ भने मेरो शिरमा हात राखेर प्रार्थना गरिदिनुहोस्, म पनि त्यो लिन चाहन्छु। छ कोही? हेलो, वचन बुझ्दै हुनुहुन्छ? कहीँ न कहीँ हामी के गरेका हुन सक्छौँ? चुकेको हुन सक्छौँ। यसको मतलब यो गरिरहनु पर्छ भनेको होइन, योबाट अलग रहनुपर्छ हामी। तर यो चाहिँ शरीरको काम हो। तर खास पाप के हो? अघि मामाले सुन्नु सुन्नु खोज्नुभयो, तर अझै एउटा वर्ड छ, खास पाप के हो? मैले सिकाएको छु त। ओके, बाटो बिराउनु नै हो। खास पाप चाहिँ के हो? हामीले जीवनमा परमेश्वरलाई महत्त्व नदिनु, परमेश्वरलाई समय नदिनु, परमेश्वरसँग समय नबिताउनु। यी कुराहरू शरीरमा कहिलेकाहीँ देखिनु सक्छ, व्यभिचारको विचार आउन सक्छ, अपवित्रता देखिन सक्छ, रिस देखिन सक्छ, कहिलेकाहीँ झैझगडा पनि गरी पठाउन सक्छौँ। तर बाइबल के भन्छ? यी सबै कुरा क्षमा गर्न परमेश्वरले सक्नुहुन्छ। तर के गरेदेखि? अघि भने नि इजरायलीहरू नम्बर कतिमा, गन्ती कतिमा? 14मा। यो गरेकै हो, यो गरेकै, अटेरी गरेकै, बदमास गरेकै, अनाज्ञाकारिता गरेकै हो, मेरो विरोध गरेको, यो शरीरको यिनीहरूले नगर्नुपर्ने कामहरू गरेकै हो, होइन? उनीहरूको लडाइँ नै केमा थियो? हामीले मसला खानु पाएनौ, हामीलाई मोसा जस्तो भएन, कुनै के भएन, गन गन गरेकै हो। तर मोसाले प्रार्थना गर्ने बित्तिकै परमेश्वरले के भन्नुभयो? तैँले प्रार्थना गरिस्, मैले, हेलो भन्नुहोस् न, तैँले प्रार्थना गरिस्, मैले क्षमा गरेँ। भनेपछि शरीरको कामहरू हाम्रो जीवनमा घटी पठायो भने पनि गर्नुपर्ने के रहेछ कुरा? फेरि कुरो त केमा आयो? प्रार्थनामै आयो। फेरि कुरो त केमा आयो? प्रार्थनामै आयो। आजभन्दा झन्डै कति 8-10 वर्ष अगाडि होला, सायद बेसी पनि भयो कि, म त्यति बेला सिङ्गेथाङमा बस्थेँ, रेन्टेड घरमा, स्कुल पनि भाडामा थियो, सुन्नुहोस् है। अनि मैले जहिले पनि कुरा गर्छु, यहाँ पल्लोपट्टि दुईजना आमा र बुवाको चिहान छ यो जमिनको बाउआमा, जसको कान्छा छोराको बन्डाबाट मैले यो जग्गा किनेको हो। अनि उहाँको नाम लुवाङ स्वाङमु बाबाको नाम, अनि आमाको नाम त के पो थियो अस्ति मैले बिर्सेछु है। उहाँहरूको स्मृतिमा उहाँको कान्छा छोरा जो अहिले यो जमिनको, मेरो त होइन, अब यतापट्टि वरिपरिको जमिनको मालिक हुनुहुन्छ दोर्जे तामाङ, उहाँले त्यो ठाउँमा गस्पल राख्नुभयो धेरै वर्ष अगाडि। यहाँ तलको के अरे उहाँको घरकै आँगनमा ठुलो जग्गा थियो, अनि गस्पल राख्नुभयो। स्पिकर चाहिँ त्यति बेला म अलिकति जुनियर नै थिएँ, त्यसले गर्दा सोनाम लामा र कान्छे भोटे आउनु भएको थियो। अनि म चाहिँ होल प्रोग्रामलाई एमसी गर्नुपर्ने, एङ्करिङ गर्नुपर्ने। लगभग 3 घन्टाको प्रोग्राम भयो। राम्रो राम्रो कलाकारहरू आएको थियो। अनि मैले प्रोग्राम ओपन अप गरेकोदेखि एन्डिङसम्म एउटा मान्छे पनि हल्लिएन, 250-300 जना मान्छे, जसको फलस्वरूप यो गाउँमा आजको दिनमा 3-4वटा चर्च स्थापित भएको छ। हेर्नुहोस् है। अनि एकजना पढे लेखेको अधिकारी हो कि के थरको सरले र गाउँलेहरू सबैले भोलिपल्ट आएर दोर्जे तामाङले के भनेर याद छ, गीतको पनि कुरा गरेन अरे, वक्ताले बोलेको पनि कुरा गरेन अरे, खानाको पनि कुरा गरेन अरे, एउटै कुरा के गरेर थाहा छ होइन, त्यो मान्छे, त्यो प्रोग्राम चलाउने मान्छे चाहिँ कहाँको हो? नेपाली डिक्सनरी त खप्पै खाएको रहेछ। त्यति मात्र होइन, मिठो कुरा सुन्नु है, त्यति मात्र होइन, यताबाट कुरा घुमाउँछ, कुरो फेरि इस्युमै ल्याएर टुङ्गाउँछ, उताबाट कुरा घुमाउँदै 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 फेरि इस्युमै, कहाँबाट चाहिँ सिकेको त्यो मान्छेले भनेर क्या। अनि तीमध्ये प्रायले आज प्रभुलाई ग्रहण गरिसकेको छ। They're going to church. यहीँ छ हाम्रो हेब्रोन पेन्टिकोस्टल चर्चमा कतिजना जानु थालेको छ। किनकि मैले त्यहाँनिर एडुकेसनको कुरा गरेँ, मैले म्युजिक यङहरूलाई म्युजिकबाट जोडेको पार्दै कुरो त फेरि इस्युमै ल्याएर टुङ्गाएँ होइन। आज पनि प्रश्न छ नि, सेकुलर म्युजिक किन सुन्नु हुँदैन? लु भन त पास्टर किन सुन्नु हुँदैन सेकुलर म्युजिक? किनभने बाइबलले के भन्छ? विश्वास, faith comes by hearing.
Hearing.
So what you hear matters. तपाईँको कानले के सुन्नुहुन्छ त्यसले फरक पार्छ, सिम्पल। अनि होइन, जीवनले आराधना गर्न चाहन्छु भन्ने वातावरणमा बस्नुभयो भने तपाईँको कानले त्यही पक्रिन्छ। ओहो, मैले त के गर्नुपर्ने रहेछ, प्रभुलाई आराधना गर्नुपर्ने रहेछ। सेक्सी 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 मुझे लोग बोले भन्नेमा तपाईँ बस्नुभयो भने माइन्डमा त्यही नै आउँछ। सो कानले जे सुन्छ त्यसले हाम्रो हृदयलाई फरक पर्छ। त्यस कारणले गर्दा सिम्पल कुरा। अनि रोमी 10मा त्यो भनिएको छ भने इजिकियल 28:14मा, यदि मैले 14 रङ भने रङ भनेको हुनसक्छु, म अहिले खोल्दिनँ, तर इजिकियल 28 नै हो कि 38 हो, खोलौँ न होइन, जस्ट यो आइहाल्यो, के अरे सन्दर्भ आइहाल्यो। 28 नै हुनुपर्ने हो कि 38 हो? 14 28, एकजनालाई 38 पनि हेर्नुहोस् त, इजिकियल 28:14 हुनुपर्ने हो, यदि होइन भने
Sir,
28.
okay.
What?
18, 18, 14.
Huh? Huh?
18, 14.
What is written?
The now suffering this second man has a son.
No, no. Ezekiel 38 पनि छैन, 38 होइन, 28 नै हो, 28 नै हो। यहाँनिर लुसिफरको बारेमा बताएको छ। 13देखि हेऱ्यो भने परमेश्वरको बगैँचामा त अदनमा त थिइस्, सुनमा जडिएको र बुट्टा काटेको हरेक बहुमूल्य त लाल पुष्पराज स्वयं हो। अनि 14मा हेऱ्यो भने एक अभिषेक गरिएका करूबलाई मैले तेरो पहरा राखेँ, त परमेश्वरको पवित्र पर्वतमा थिइस्, आगो जस्तै पत्थरको बिचमा त हिँड्थिस्। हेर्दै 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 गयो भने यी छ। यहाँ म्युजिकल इन्स्ट्रुमेन्टको कुरा गरिएको छ है त, खोज्दा हुन्छ भरे भोलि, अहिले म फोकस गर्न चाहिनँ, फर्स्ट दिपेशले खोज्दा हुन्छ। 28मा एक्ज्याक्ट मैले उ गरेँ, सायद नेपाली बाइबलमा कति भेटिँदैन, मैले इङ्ग्लिसमा पढेको हुन्छु कि। एनिवे, म्युजिकको इन्स्ट्रुमेन्ट चाहिँ शैतानको हातमा अहिले पनि छ, त्यस कारणले गर्दा सुन्नु हुँदैन होइन। अनि त्यो दिन मैले त्यो गस्पलमा के गरेँ भन्दा गरेछु, अब मेरो इन्टेन्सन प्योर थियो, यताबाट घुमाउँछ अरे कुरो कहाँ लान्छ अरे, फेरि यीशुमै लान्छ अरे, उताबाट घुमाउँछ अरे, अब के भन्ला भनेको कुरो त फेरि केमा लान्छ अरे, यीशुमै लान्छ अरे। हो त्यस्तै आज बिहान म तपाईँलाई के सिकाउँदैछु, यताबाट कुरो घुमायो कुरो प्रार्थनामै आउनु पर्यो, यताबाट कुरो घुमायो कुरो केमा आउनु पर्यो, प्रार्थनामै आउनु पर्यो। दुःख पर्यो केमा आउनु पर्यो, प्रार्थनामै आउनु पर्यो। खुसी भयो धन्यवाद दिनलाई कहाँ आउनु पर्यो, प्रार्थनामै आउनु पर्यो। चोट लाग्यो के गर्नु पर्यो, प्रार्थनाको वेदीमै आउनु पर्यो। अब कुरा आयो पापको। What is sin then? Simple कुरा, सिम्पल कुरा। म आज यति सजिलो तरिकाले सिकाउँदैछु। यो गलाती 5:19 का कुराहरू, शरीरका कामहरू त्यो भइरहन सक्छन् कहिलेकाहीँ, जति नै पर्फेक्ट हुन्छु भने पनि कहिलेकाहीँ देखा पर्न सक्छ।
यद्यपि हामी कर्सबाट मुक्ति भएकोले गर्दा त्यो कुराले हाम्रो जीवनमा रुल गर्दैन। आमेन। सबैले भन्नुहोस् त, व्यभिचारले रुल गर्दैन मेरो जीवनमा भन्नुहोस् त, झगडाले रुल गर्दैन भन्नुहोस् त। तर कहिलेकाहीँ देखा पर्न सक्छ, तर त्यसलाई हामीले प्रार्थना गर्ने बित्तिकै काट्न सक्छौँ। अब म तपाईँलाई भन्छु, त्यसो भए पाप के हो त? लिसन पिपल, पाप के हो त भन्दा मैले भने सबैलाई भन्नुहोस् पाप, भन्नुहोस् त पाप परमेश्वरमा भरोसा नपर्नु हो। अब परमेश्वरमा भरोसा नपर्नु भनेको के हो? सिम्पल, परमेश्वरमा भरोसा नपर्नु भनेको के हो? के गरेन भने परमेश्वरमा भरोसा नपरेको देखिन्छ। फेरि कुरा त त्यही आयो, कुरा त फेरि त्यही आयो। के गर्यो भने विश्वास गरेन भने, के गरेन भने विश्वास हुँदैन? के गरेन भने विश्वास गर्नुको लागि प्रार्थना गर्नु पर्यो, भरोसा गर्नुको लागि प्रार्थना गर्नु पर्यो। दानियलले सिंहको खोरमा हाल्छ भनेर जानी जानी पनि के गर्यो? अब के अरे राजा बाहेक अर्कोलाई प्रार्थना गर्यो भने केमा हाल्छ अरे? सिंहको खोरमा हाल्छ अरे भने दानियलले छोड्यो प्रार्थना गर्नु? यदि दानियलले प्रार्थना गर्नु छोडेको भए दानियलले के गरी पठाउँथ्यो? नो, पाप गरी पठाउँथ्यो। त्यो परमेश्वरको दृष्टिमा पाप हुन्थ्यो। हेलो, प्रभुले कुनै पनि पाप क्षमा गर्न सक्नुहुन्छ, प्रार्थना नगर्ने पाप क्षमा गर्न सक्नुहुन्न, किनकि उहाँ प्रार्थनामा मात्रै काम गर्नुहुन्छ। प्रेयर एक्टिभेट्स गड्स अथोरिटी भन्छ क्या। प्रेयर एक्टिभेट्स गड्स अथोरिटी भनेको चाहिँ प्रार्थनाले चाहिँ परमेश्वरको अधिकारलाई हाम्रो जीवनमा लिएर आउँछ। अनि त्यो अधिकारले पाप क्षमा गर्छ, त्यो अधिकारले रोग क्षमा गर्छ, त्यो अधिकारले श्रापबाट मुक्त गर्नुहुन्छ, सबै कुरा गर्न सक्छ। That's why हामी भन्दैछौँ वेदी जसले सबै कुरालाई, हेलो, वेदी जसले सबै कुरालाई altar that alters changes everything. यसको मतलब क्रिस्चियन जीवनमा सबैभन्दा ठुलो चाहिँ पाप चाहिँ के रहेछ? प्रार्थना नगर्नु। दानियलले प्रार्थना गर्ने, लास्टमा दानियल छको लास्टमा के भनेको छ? राजा आयो बिहान अनि भन्यो, ए राजा, ए दानियल, के तिमीले पुजेको परमेश्वरले तिमीलाई बचाउन सक्नुभयो? भन्दा दानियलले, यस महाराज, उहाँले स्वर्गदूतहरू पठाएर सिंहको मुख थुनिदिनु भयो, म राम्रै छु। वाओ। अनि लास्टमा के भनेको थाहा छ? परमेश्वरले दानियललाई बचाउनु भयो, किनभने दानियलले परमेश्वरमा भरोसा गरे भनेको छ। के गरे अरे? भरोसा गरे। भनेपछि के गरेदेखि भरोसा हुँदो रहेछ परमेश्वरमा फेरि? बस। अनि प्रार्थना नगर्नु पाप हो भनेर बाइबलमा लेखेको छ, कसलाई थाहा छ? सयौंचोटि बताएको, यो त मेरो बुढीले पनि बिर्सिएछ। ल, पहिलो शमूएल 12 अध्याय तपाईँको बाइबलमा अन्डरलाइन गरेको हुनुपर्नेछ। Prayerlessness is a sin. Prayerlessness is sin. लेख्नु होला, प्रेयरलेसनेस is sin. प्रार्थना नगर्नु पाप हो। प्रार्थना नगर्नु पाप हो। पहिलो शमूएल 12 अध्यायको 23मा, 23 भन्दा पनि म 20 देखि पढेँ, 19 देखि पढेँ। Are you with me? मसँग हुनुहुन्छ? पहिलो शमूएल 13 अध्याय, सरी मैले 13 भने 12, 12, 12, 12, I'm sorry, change your notes. मैले बाइबलमा 13 हेरिरहेको छु, 12, पहिलो शमूएल 12, I'm sorry, 12 को 19। खोला खोला खोला, रुथ हेल्पर, रुथ हेल्पर, पहिलो शमूएल भेटाउन। ओके, 19 देखि पढेला 12 को। तिनीहरूले शमूएललाई भने, मृत्युदेखि बचाउन परमप्रभु तपाईँका परमेश्वरसँग हामी तपाईँका सेवकहरूका निम्ति प्रार्थना गरिदिनुहोस्, किनभने हामीले हाम्रा पापमाथि राजा मागेर यो ठुलो खराबी थपेका छौँ। इजरायलीहरूले को मागे अरे? त्यो भनेको हामी परमेश्वरमा भरोसा गर्न अब हेर्नु है, पहिलोचोटि परमेश्वरले साह्रो मन दुखाउनु भएको छ। ए, यिनीहरूले राजा मागे। यो भन्दै गर्दा मलाई अयुब 22 अध्याय याद आउँछ नि हौ, अहिले होइन, म ठिकै रेफरेन्स कति आएको मलाई प्रभु धन्यवाद। राजा मागे यिनीहरूले, सामुएल राजा मागे, ल then त। यस्तो यो स्टोरी पढ्नु चाहिँ कस्तो माया लाग्दछ। तर उनीहरूले भनेको छ क्या, हामीले हाम्रा पापमाथि राजा मागेर ठुलो खराबी थपेका छौँ। शमूएलले मानिसहरूलाई भने, नडराऊ। कस्तो मिठो कुरा हेर्नु नि, तिमीहरू यस्ता दुष्ट भए तापनि, परमेश्वरमा भरोसा नगर्ने पापी भए तापनि, यिनीहरूले यहाँ व्यभिचार गरेको भनेको छैन, तर परमेश्वरमा भरोसा गर्न छोडे। दुष्ट भए तापनि परमप्रभुको आराधना गर्न नछोड। आराधना भन्ने शब्द चलाएको छ धेरै बाइबलमा, नेरी वर्सिप नै चलाएको छ। के चलाएको छ? 20मा do not, hello नेरिस, do not, अगाडि पढ न हजुर। 20 को
Then Samuel said to the people, "Do not fear, you have done all the wickedness, yet do not turn aside from following the Lord."
खास बाइबलमा चाहिँ, खास अनुवादमा चाहिँ तिमीहरू प्रार्थना गर्न नछोड भनेको छ। दुष्ट भए पनि के गर्न नछोड? प्रार्थना गर्न नछोड, तर आफ्नो पुरा हृदयले उहाँको सेवा गर। झुटा देवताहरूको पूजा गर्न छोडिदेऊ, यसले न त सहायता गर्न सक्छ न बचाउन सक्छ, किनभने तिनीहरू झुटा हुन्। आफ्नो नाउँको खातिर परमप्रभुले तिमीहरूलाई त्याग्नु हुने छैन, किनभने उहाँले तिमीहरूलाई आफ्नै निज प्रजा तुल्याउन निश्चय गर्नु। अब 23मा हेर्नु त, अन्डरलाइन गर्नु त, कतिको बाइबलमा अन्डरलाइन थिएछ? थिएन भने आजै गर्ने। 23, 23, पहिलो सामुएल 12:23, तिमीहरूको निम्ति प्रार्थना गर्नु छोडेर, सबले भन्नुहोस् त, प्रार्थना गर्नु छोडेर, तिमीहरूको निम्ति प्रार्थना गर्नु छोडेर परमप्रभुको अघि पाप गर्ने दिन चाहिँ कहिले नआओस्। रिताको बाइबलमा के लेख्छ? जोडले पढ।
तिमीहरूको निम्ति प्रार्थना गर्न छोडेर परमप्रभुको अघि पाप गर्न दिन चाहिँ मबाट परै रहोस्।
हो, प्रार्थना गर्न छोड्नु भनेको के रहेछ भनेपछि हजुर व्यभिचार गर्नु पहिलो पाप होइन। अब यसलाई फेरि उल्टा नबुझ्नु है, यहाँ टिचिङ आयो फेरि व्यभिचार गर्दा हुन्छ भनेको होइन, हुँदैन। तर अझै शरीरको कामहरू देखा पर्न सक्छ, तर प्रार्थनामा जब हामी कन्फेस गर्छौँ, कसले जस्तो पार्ट 2मा कि 3मा हेऱ्यौँ हामीले, 3मा होइन 2मा हेऱ्यौँ, कसले जस्तो? दाउदले जस्तो। पिता मैले के गरी पठाएँ? गल्ती गरी पठाएँ। किन भन्दा दाउदमा प्रब्लम थिएछ मेरो बाउआमादेखि त। अब सधैँभरि पाप गर्दै पछि फेरि बाउको रगतलाई दोस्याउनु चाहिँ भएन, बाउको रगतपछि आफ्नो रगत पनि छ। हजुर हो, म त बाउले गर्दा बाजे यस्तै थिएछ मेरो भन्दै फेरि तिमी त्यस्तो भयो भने तिम्रो छोराछोरी र तिम्रो चार पुस्ता फेरि त्यस्तै हुन्छ। तर हामीसँग अधिकार छ, प्रार्थना गर्यौँ भने त्यो श्रापलाई काट्न सक्छौँ हामीले, त्यो अधर्मलाई काट्न सक्छौँ, त्यो ब्याड हेबिट्सलाई काट्न सक्छौँ। होइन, आउनुहोस् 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 भन्यो नि त होटलमा, बाजेले खाएको नातिले तिर्छ, बाजेले खाएको नातिले तिर्छ भने एउटा मान्छे गएर कम के कम खाएको त पैसा माग्यो अरे, अन्त बाजेले खाएको नातिले तिर्छ भनेको होइन हो त, अन्त तिम्रो बाजेले पहिला खाएको त तिमी तिर भन्थ्यो अरे क्या। ऊ पनि कसैको त नाति हो नि त होइन, उसले खाएको पो उसको नातिले तिर्छ, उसको बाजेले खाएको त उसले तिर्नु पऱ्यो नि त। हो त्यस्तै पुर्खाको कुरालाई मात्रै राखेर हुँदैन हामीले। तर आज बिहान बुझेको गहिरो कुरा के हो भने prayerlessness is sin. प्रार्थना नगर्नु के हो? पाप हो। तर प्रार्थना गर्यो भने प्रभुले पापको क्षमा गर्नुहुन्छ, अधर्मलाई क्षमा गर्नुहुन्छ, रोगलाई निको गर्नुहुन्छ। यो भन्दै गर्दा तपाईँलाई कुन चाहिँ वचन याद आउँछ? भजन सङ्ग्रह 103 को कुरा याद आउँछ। के भनेको छ ल फाइनली पढेर हामी अन्त गर्नेछौँ। भजन सङ्ग्रह 103 मलाई साह्रो मनपर्ने खण्डहरूमध्ये हो। हे मेरो आत्मा परमप्रभुलाई धन्यको भने, यति त हामीलाई सबैलाई थाहा छ, बाइबल नारी गीत गाएको नि त होइन। Bless the Lord O my soul, O my soul, के भन्छ? Worship his holy name. त्यसपछि के भन्छ? All bless the Lord O my soul. Oh okay, anyway, हे मेरो आत्मा परमप्रभुलाई धन्य भन् र ममा भएका जो जति छन् ती सबैले उहाँको पवित्र नामलाई के भन्? त्यो भनेको के हो? उत्तन टाङ्ला र सुत भनेको हो, प्रार्थना गर भनेको नि त। It's also about prayer. हे मेरो आत्मा परमप्रभुलाई के गर? प्रार्थना गर, धन्यवाद दिए र उहाँका सबै उपकारहरू नबिर्सी धन्यवाद दिए, जसले तेरा सबै अधर्महरू के गर्नुहुन्छ? गलाती 5:16 त 19 त स्यापै गएको त अन्त। तर फेरि अधर्मलाई थुपार्नु चाहिँ भएन। जसले तेरा सबै रोगहरूलाई के गर्नुहुन्छ? हेलो, जसले तेरो जीवनलाई के गर्नुहुन्छ? सर्वनाशबाट मुक्त गर्नुहुन्छ।
जसले तँलाई करुणा र कोमल कृपाको मुकुट लगाइदिनु। जम्मै आज एक्सप्लेन गर्दिनँ। जसले तेरो मुखलाई उत्तम कुराहरूले तृप्त गराउनुहुन्छ, यसैले कि तेरो जवानी गरुड जस्तो नयाँ भइहाल्छ। चिल झैँ नयाँ हुँदै गर्दा दुख्छ, पेन हुन्छ कहिलेकाहीँ, तर प्रभुको वचनको प्रतिज्ञा हामीसँग छ। आउनुहोस्, हामी यो वचनको लागि प्रभुलाई धन्यवाद दिउँ अनि केही समय प्रार्थनामा बिताउँ। हालेलुया। प्रार्थना गर्दै गर्दा एउटा कुरा सम्झना आयो मलाई। हामी जब हाम्रो परिस्थितिहरू हाम्रो विरुद्धमा हुन्छ, हामीले चाहेको भन्दा उल्टो हुन्छ अथवा हुरी बतास आउँछ है। हामीले गाई र भैँसीबाट एउटा उदाहरण लिनुपर्ने रहेछ है। गाई र भैँसीबाट त्यो चाहिँ के भने मजाको कुरा के रहेछ सुन्नु है। गाई र भैँसीले कुनै जङ्गलमा चर्दैछ अथवा ऊ पाखा ठाउँमा छ भने तपाईँले याद गर्नुभएको, मैले पहिला याद गरेको आज त्यो मलाई रिमाइन्ड भयो। हामी त भैँसीसँग त्यति उ छैनौँ, युज टु छैनौँ, गाईसँग मात्रै भएको छौँ। ठुलो हुरी बतास, कुनै ठुलो प्राकृतिक गडबडी हुन लाग्यो भने गाईहरू पुरा कराउँथ्यो नि, डरलाग्दो गाई कराउने, गोठमा चटारिने भन्थ्यो, एकदम त्यो एउटा सिम्टम्स देखाउँथ्यो क्या। अनि हाम्रो बाबामाले भन्थ्यो, ओहो लु आज के हुन्छ है, गाईहरू चटारिन थाल्यो। परमेश्वरले कस्तो बनाएको रहेछ भने नि, गाई र भैँसीले चाहिँ ठुलो हुरी बतास, ठुलो झरी, ठुलो कुरा आउँदैछ भन्ने कुरो चाहिँ उनीहरूले सुँघेर चाल पाउँछ अरे, उनीहरूले सेन्स गर्दो रहेछ। अनि त्यसो हुँदा चाहिँ तर गाई र भैँसीमा एउटा फरक छ अरे। गाई चाहिँ जब त्यो यताबाट अब चर्दैछ नि है, चर्दैछ, अब केही खाँदैछ, ऊ खाली छ, यताबाट हुरी बतासको आवाज सुन्यो भने चाहिँ भाग्छ अरे। ओहो के आउँदैछ, हुरी आउँदैछ भने यति डरलाग्दो अगाडि भाग्छ अरे। भैँसी चाहिँ थाहा पाउँछ अरे, ए यताबाट आउँदैछ भने त्यतै भाग्छ अरे ऊ चाहिँ। भैँसी चाहिँ सुन्नु है, जहाँबाट आउँदैछ नि भैँसी त्यतै भाग्छ अरे। तर रिजल्ट के हुन्छ थाहा छ? बेसी ड्यामेज चाहिँ गाईलाई हुन्छ अरे। बेसी त्यसको प्रभाव चाहिँ, चोट चाहिँ गाईलाई किन लाग्छ अरे भने गाई चाहिँ परिस्थितिदेखि भाग्यो, तर फेरि परिस्थिति उसलाई नै खेद्दैछ। भन्दाखेरि जम्मै प्रेसर चाहिँ गाईपट्टि अन्तसम्म आइरहन्छ अरे क्या, अनि गाई चाहिँ खात्राखुत्रुक हुन्छ अरे। तर भैँसी चाहिँ एकछिन चाहिँ साह्रो पर्छ अरे, तर त्यो काटिसकेपछि ऊ चाहिँ फेरि उता मजाको ठाउँमा पुग्छ अरे। कुरा बुझ्दै हुनुहुन्छ? त्यसले गर्दा बुझ्नुपर्ने कुरा चाहिँ हामी प्रार्थना गर्दै गर्दा परिस्थितिहरू विपरीत हुनसक्छ। मैले भन्छु नि कहिलेकाहीँ जाति भएको रोगहरू उल्ट्याउन सक्छ शत्रुले, मैले भने नि होइन, कतिपल्ट परिस्थितिहरू उल्टा हुन सक्छ, तर हामी त्यो परिस्थितिलाई झेल्नेछौँ अनि हामी सुरक्षित रहनेछौँ। अनि यो सबै केले गर्दा हुन्छ? प्रार्थना गरेपछि परमेश्वरको अनुग्रह देखा पर्छ अनि अनुग्रहले हाम्रो जीवनको अर्को शनि ग्रहलाई सधैँ हटाउनुहुन्छ। परमेश्वरले यहाँहरू सबैलाई आशिष दिउन्।